गुड मर्निङ साथीहरू, हेलो एन्ड नमस्ते, welcome or welcome back to my channel. It's me Kamala Khadka. यदि हजुरहरू नयाँ हुनुहुन्छ भनेदेखि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु ल। अनि के भन्दाखेरि आज चाहिँ मदर्स डे हो नि त, अनि आज चाहिँ मदर्स डेको उमा सबै सम्पूर्ण आमाहरूलाई मेरो तर्फबाट ह्याप्पी मदर्स डे, आमा औँसीको धेरै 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 शुभकामना होइन। के भन्छ अरे, अब आमाहरूको त के कुरा गर्नु होइन, अब उहाँहरूलाई यो हुन्छ नि, यति यो आमा औँसीको मात्र त होइन कि अब सम्झिनु त डेली सम्झिन्छौँ, गर्छौँ पनि, नगर्ने होइन। बट कस्तो भनेपछि अब एउटै त हो, एउटा फेस्टिभल चाहिँ जे होस् आमा औँसी भनेपछि त होइन, उहाँहरूलाई उहाँहरूको फेस्टिभल जस्तै भयो नि त। अनि सबै सम्पूर्ण आमाहरूलाई मेरो तर्फबाट ह्याप्पी मदर्स डे होइन, आमा औँसीको सबैलाई शुभकामना। अनि जति पनि हजुरहरूले आफ्नो छोराछोरीको लागि दुःख कष्ट गरेर, स्ट्रगल गरेर छोराछोरीको इच्छा आकाङ्क्षा पुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो मम्मीलाई चाहिँ thank you so much भन्न चाहन्छु होइन, हजुरले हामीलाई यहाँसम्म ल्याउनु भएकोमा हजुरको ठुलो हात छ, किनकि हजुरले आफूले दुःख कष्ट गरेर आफ्नो छोराछोरी हुर्काउनु भयो, कसरी पढाउनु भयो, के गर्नुभयो, त्यो त हुन्छ नि, त्यो दुःखहरू, त्यो स्ट्रगल त स्ट्रगलको अगाडि त हाम्रो सानो केही पनि होइन होइन। हजुरको भार तिरेर कहिले पनि सक्दैनौँ हामी मम्मी। अनि हजुरले आँटेको कुरा, हजुरको आँटेको कुरा सबै पुरा होस्, इच्छा आकाङ्क्षा सब पुरा होस्, त्यही भन्न चाहन्छु। हजुरले गरेको दुःख कष्ट सबै एक दिन खुसीमा परिवर्तन हुन्छ, पिर नमान्नु मम्मी। हामी एक दिन हजुरको छोराछोरीले एक दिन हजुरलाई गर्व गराउनेछौँ होइन। अनि हजुरले देख्नुभएको सबै इच्छा आकाङ्क्षा पुरा गर्नेछौँ। अब हजुरको भार त हामी तिर्न सक्दैनौँ, त्यही पनि हाम्रो कोसिस रहनेछ कि हजुरलाई संसारको सबै खुसी मिलोस् होइन। हजुरको छोराछोरी ओहो फलानाको छोराछोरी भनेर हुन्छ नि, तपाईँको नाम जोडेर जसरी हुन्छ अहिलेसम्म हजुरको नामहरू जोडिएको छ, पछि गएर हाम्रो नामहरूले मेरो मम्मीलाई चिनियोस् होइन, मेरो दाईहरूको नामले ओहो तपाईँ त उसको मम्मी होइन, उसको मम्मी होइन भन्ने होस् होइन। यस्तै गर्व होस् तपाईँलाई। हजुरले एभ्री दुःख कष्टमा हामीलाई एभ्री प्रब्लम, सुख होस् या दुःख होस्, त्यसमा चाहिँ हामीलाई एकदम सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। धेरै धेरै माया मम्मी। अनि मैले चाहिँ मेरो आमालाई नै एकदम मिस गरिरहेको छु आज, किनकि पोहोर आमा औँसीमा मेरो आमा साथमा हुनुहुन्थ्यो, अहिले आमा हुन्न होइन। अनि आमालाई चाहिँ एकदम मिस गरिरहेको छु म होइन। अब आमा मसँग हुन्छ नि फ्रेन्ड नै हुनुभएको थियो क्या मेरो हजुरआमा चाहिँ, मेरो मामा घरको आमा चाहिँ मेरो साथी नै जस्तै हुनुहुन्थ्यो क्या। अनि एकदम धेरै चाहिँ मैले माया गर्छु मेरो मामा घरको आमालाई, अरूलाई नगर्ने होइन, मेरो घरको आमालाई पनि म गर्छु, बट उहाँ चाहिँ मेरो एकदम क्लोज हुनुहुन्थ्यो, जो चाहिँ उहाँ अहिले हुन्न। जहाँ भए पनि आमा हजुरलाई पनि ह्याप्पी मदर्स डे, जहाँ भए पनि सुख रहनु, खुसी रहनु, तपाईँको नातिनीले सबै हजुरलाई सम्झिरहेको हुन्छ। अनि आमाहरूको त के कुरा गर्नु, आमाहरूले जति दुःख गर्नुभएको छ, जति कष्ट गर्नुभएको छ आफ्नो छोरा हुर्काउन, पढाउन, लेखाउन होइन, ठुलो ठाउँमा ल्याउन, त्यो दुःख चाहिँ सायद अब हामीले त त्यति साह्रो गर्न सक्दैनौँ होला जस्तो लाग्छ, किनकि उहाँहरूको अघि त हाम्रो त्यो केही पनि होइन क्या। अनि उहाँहरूले अब मलाई यो चाहियो त्यो चाहियो नि कहिले भन्नुहुन्न होइन, छोराछोरीमाथि छोराछोरीहरूसँगबाट केही एक्सपेक्ट नै गर्नु हुँदैन। यस जे भए नि हामीले चाहिँ उहाँहरूको निडहरू पुरा गर्नुपर्छ, उहाँहरूले देखेको सपना पुरा गर्नुपर्छ। भन्छ नि आमाको दुधको भार कहिले तिरेर सकिँदैन भन्छ नि होइन। सानो सानो खुसीबाट त एटलिस्ट उहाँहरूलाई त जो सुख दिन सकिन्छ नि त, खुसी दिन सकिन्छ नि त होइन। सानो सानो प्राइसले गर्दा नै उहाँहरूलाई खुसी मिल्छ भने why not होइन, गरौँ न। सधैँ अब एक वर्षमा आउने आमा औँसीलाई मात्र त्यो स्पेसल होइन क्या, every day, every week, every month, every year के मदर्स डे हो क्या होइन। त्यसरी चाहिँ अब गर्नुपर्ने हुन्छ। उहाँहरूले भन्नुहुन्न मलाई यो चाहियो, त्यो खान मलाई, यो लाउन मलाई, कहिल्यै भन्नुहुन्न होइन। आफै बुझेर गर्ने, उहाँहरूलाई खुसी दिने। आफूले सानो सानो कुराहरूले उहाँलाई खुसी मिल्छ भने किन नदिनु होइन, दिनु। हामीले त सानो सानोमा केही भन्न भनिकन पनि हाम्रो मम्मी बाबाले के गर्नुहुन्छ त, इच्छाहरू आकाङ्क्षाहरू सबै पुरा गरिदिनु भएको छ होइन। नभन्दै पाउँथ्यौँ भने उहाँहरूको पनि त केही इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, रहर हुन्छ, मिठो खाने, मिठो लाउने, ए मिठो लाउने सरी राम्रो लाउने होइन, घुम्ने, त्यस्तो हुन्छ नि त, रहरहरू त हुन्छ नि त मान्छेलाई होइन। अनि अब परिस्थिति त्यस्तै आयो, अब दुःख कष्ट भयो, त्यो अनुसारले फ्यामिलीले के गर्नुहुन्छ त, होइन मलाई केही पर्दैन त्यस्तो भन्नुहुन्छ नि त। बट उहाँहरूलाई चाहिँ सानो सानो कुराले खुसी मिलेको हुन्छ, खुसी दिनुहोस्, सबैले आफ्नो फ्यामिलीलाई माया गर्नुहोस्। त्यही हो, म धेरै भन्दिनँ। अनि आज चाहिँ म चाहिँ अब रेडी भएर चाहिँ म मेरो मम्मीलाई त मैले विस गरिसकेँ होइन। अनि म चाहिँ मेरो आन्टीहरूलाई भेट्न जान्छु, आमालाई भेट्न जान्छु। अनि त्यही हो साथीहरू। अनि उहाँ गएर देखाउँछु म के हुन्छ कसो हुन्छ त्यो नि हाल्छु ल।
गाइस ढिलै भए पनि अब जाँदैछु म आन्टीको घरतिर।
2000को बाँसको छ कहाँ केही नभए नि 3000।
स्कुटरमा जाँदैछु म आन्टीको घरतिर। मेरो दाइले चाहिँ ढिलो गरिदियो क्या आज, दाइ भन कुरेर बसेको ढिलो गरिदियो। यहाँ म चाहिँ अब पुग्न पुग्न लागिसकेँ आन्टीको घरतिर। इनड्राइभमा आएको अरे, मेरो पर्सनल इनड्राइभ, मेरो प्राइभेट स्कुटर है यो चाहिँ साथीहरू, मेरो प्राइभेट स्कुटर हो नि फेरि। फुपूहरू आउनु भयो रहेछ। साथीहरू मेरो चाहिँ फोन आयो। यो चाहिँ म पढेको स्कुल है गाइस। अब चाहिँ म आइपुगेँ गन्तव्यमा अरे क्या। म चाहिँ आइपुगेँ आन्टीको घर फाइनल्ली।
गाइस म चाहिँ घर आइपुगेँ होइन। म चाहिँ आन्टीहरूलाई भेट्न गएको थिएँ, बट एकजना आन्टीलाई भेटेँ, अर्को आन्टी चाहिँ बिजी हुनुहुन्थ्यो, स्कुल जानुभएको थियो, अनि भेट्न पाएन। सो अनि क्लिपहरू लिन पाएन किनकि आन्टीकोमा गेस्ट धेरै आउनुभएको थियो, सो लिन पाएन मैले। फ्यामिलीहरूमा चाहिँ अब अप्ठ्यारो हुन्छ नि त, त्यति मान्नुहुन्न क्यामेरा अगाडि आउन। सो उहाँहरूको मैले क्लिप लिइनँ, म घर आइसकेँ गाइसहरू। अब यस्तै छ मेरो दिन, यत्तिकै छ होइन। अब मेरो प्लान त केही पनि छैन, के गर्छु कसो गर्छु थाहा छैन साथीहरू। र स्टे ट्युन।